नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 35 है दाइ सान्चुको खाएको चाहिँ लिसनिङको पार्टमा आएको छौँ। अनि यहाँ चाहिँ CD 29मा गएर हजुरले चाहिँ अडियो पनि सुन्न सक्नुहुन्छ। अनि यहाँ जम्मा जम्मी चारवटा क्वेसन छ है, चारवटा क्वेसन छ। यो चारवटा क्वेसन चाहिँ सुनेर चाहिँ हामीले अब यहाँ चाहिँ सुइटेबल एन्सरहरू लेख्नुपर्छ है त। अब म अहिले चाहिँ क्वेसन पढ्दै एन्सर चाहिँ लेख्न जाँदैछु है त। अब मेरै एन्सर लेख्नुपर्छ भन्ने छैन है, यसरी चाहिँ लेख्ने भनेर सिकाउन जाँदैछु है त। सुरुमा इचिबानमा चाहिँ कस्तो क्वेसन बज्छ भन्दाखेरि दौसुरे बा खान्जी गा ओबेरारे मासका भनेर क्वेसन गर्छ है त। फेरि पनि भन्छ है त, दौसुरे बा खान्जी गा ओबेरारे मासका भनेको दौसुरे बा भनेको चाहिँ कसो गरेमा भनेको है त, अथवा कसो गर्यो भने खान्जी चाहिँ सम्झिन सकिन्छ भनेर चाहिँ उसले क्वेसन गरेको छ है त। अब चाहिँ कस्तो कस्तो गर्यो भने अथवा कस्तो कस्तो गरेमा चाहिँ हामीले खान्जी चाहिँ याद गर्न सकिन्छ होइन त। अब यसको एन्सर लेख्नु पर्यो है त। अब चाहिँ धेरै पटक होइन, धेरै पटक लेखेमा अथवा धेरै पटक लेख्यो भने सम्झिन सकिन्छ भने पनि एन्सर दिन सकिन्छ है त। अब धेरै पटकलाई के भन्छ त, अब नान खाइमो होइन। अब खाकु, खाकु भनेको राइट होइन, भगवान हो यो है त। अब यसको चाहिँ के हुन्छ त होइन, यो का भयो, कु केमा गयो, केमा गयो, अनि के लाइन्छ बा होइन, खाके बा यसरी है त। नान खाइ मो खाके बा, अनि ये सार्ने अब ओ बो ए रा रे मास भनेर यो चाहिँ एउटा एन्सर लेख्न सकिन्छ है त। नान खाइ मो खाके बा ओबरारे मास भनेको चाहिँ मेनी टाइम्स धेरै पटक लेख्यो भने अथवा लेखेमा सम्झिन सकिन्छ, याद गर्न सकिन्छ, मेमोराइज गर्न सकिन्छ यसरी। अब अर्को पनि एन्सर चाहिँ के लेखौँ भन्दाखेरि ल खाकी मास है त। खाकी मासको चाहिँ मासलाई काटेर के लाउने, नागारा लाउने है त। खाकी नागारा हैन, खाकी नागारा। अनि अब यसको लानु पर्यो ओबेरू है त। ओबो एरुको चाहिँ हैन, अब चाहिँ रुलाई काट्ने हैन, अनि ओबो एरेबा हैन, ओबो ए रेबा है त। अब यसको के हुन्छ, अब ओबो ए रेबा हैन त, किनभने भक्टु हो नि त, यो त भक्टु हो हैन। भक्टु हुँदाखेरि त डिक्सनरी फर्मको रुलाई काटेर रेबा लाउने, कि त मास फर्मको जस्तै ओबे मास, ओबे मासको चाहिँ मासलाई काटेर रेबा लाउने यसरी है त हैन। खाकी नागारा ओबे रेबा, अनि फेरि ये लाउने ओबो ए रा रे मास भनेर पनि गर्न, यो पनि लेख्न सकिन्छ। अब के भयो त भन्दाखेरि यो चाहिँ नागारावाला फर्म भयो। नागारा भनेको चाहिँ एकै समयमा दुईटा काम गर्दाखेरि नागारा लाउनुपर्छ हैन त। खाकी नागारा ओबोएरेबा ओबेरारे मास हैन, लेख्दै हैन सम्झियो भने अथवा सम्झिएमा सम्झिन सकिन्छ यसरी हैन। अब यता लेख्ने काम पनि भइरहेछ, साथसाथै सम्झिने काम पनि भइरहेछ, त्यही भएर के लाग्यो त नागारा लाग्यो यसरी है त। यो पनि लेख्न सकिन्छ। अब निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमासका भनेर चाहिँ क्वेसन गर्छ है त। नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमासका भने के हो त, नेदान भनेको प्राइस, प्राइस चाहिँ सस्तो भयो भने अथवा प्राइस चाहिँ सस्तो भएमा टाढो भए पनि किन्नलाई जानुहुन्छ भनेर क्वेसन गरिरहेको छ। यो चाहिँ अब यस नो हो कि हो भने हो कि होइन भने होइन, होइनमा दिनुपर्छ है त। अब यसो के हुन्छ त, अब मैले पोजिटिभमा गरेँ सुरुमा है त, हाई।
नेदानगा यासु हाई नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमास, यसरी हैन। हाई गर्ने सकियो। हाई नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमास, हजुर यस हैन। प्राइस सस्तो भयो भने अथवा प्राइस सस्तो भएमा टाढो भए पनि किन्नलाई जान्छु। अब यसको नेगेटिभ पनि गर्न सकिन्छ हैन, इ हालेर इए नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमासेन हैन। यही इकिमासलाई इकिमासेनमा लाने अनि अगाडि इए थप्ने हैन त। इए नेदानगा यासु केरेबा तोकुतेमो खाइनी इकिमासेन, हैन। प्राइस सस्तो भयो भने अथवा प्राइस सस्तो भएमा टाढो भए पनि किन्नलाई जाँदिन, यसरी हैन। अब यसको सर्टकट पनि गर्न मिल्छ यसरी, यो यति मध्ये हाई खाइनी इकिमास यो पनि गर्न पाइयो हैन। हाई खाइनी इकिमास, हजुर किन्नलाई जान्छु, अथवा सर्टकटमा इए खाइनी इकिमासेन, अह किन्नलाई जाँदिन, यो पनि गर्न सकिन्छ यसरी है त। त्यसै गरी अब सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि चाहिँ नामाए हो माची गाएता तोकी नान्तो इएबा इडेस्का भनेको चाहिँ नाम मिस्टेक भएको बेला हैन, के चाहिँ भनेमा राम्रो हुन्छ। नाम चाहिँ मिस्टेक भएको बेला के भन्यो भने राम्रो हुन्छ भनेर चाहिँ अब तपाईलाई चाहिँ क्वेसन सोधेको छ है त। अब यसको चाहिँ के गर्ने भन्दाखेरि यसको पनि अब धेरै खालको एन्सर छ है त। अब चाहिँ नामाएगा नामाए ओ माची गाएता टोकी हैन। अब नान्टो इएबा इडेस्का हैन, के भनेमा के भन्यो भने चाहिँ राम्रो हुन्छ, गुड हुन्छ भनेको छ कि। अब यहाँ चाहिँ के लेखौँ त, ल सुमिमासेन गरौँ है त। ल सुमिमासेन तो इएबा इदेस, एउटा यो गर्न सकिन्छ है त। नामायो माचिगाएता टोकी सुमिमासेन तो इएबा इदेस हैन। नाम मिस्टेक भएको बेला सुमिमासेन भने के हो, एक्सक्युज मी, माफ गर्नुहोस् भनेको क्या। नाम मिस्टेक भएको बेला हैन सुमिमासेन भनेर भनेमा अथवा भन्यो भने राम्रो हुन्छ, गुड हुन्छ, यसरी है त। अब सुमिमासेनको साटोमा यो पनि थप्न मिल्छ, सिचुरेई सीमासिता हैन, सिचुरेई सीमासिता हैन। नामायो माचिगाएता टोकी सिचुरेई सीमास्ता तो इएबा इदेस हैन। अब सिचुरे सीमास्ताले पनि यसले पनि एपोलोजाइज हो क्या, यो चाहिँ यसले पनि सरी नै मागेको हो है त। नाम मिस्टेक भएको बेला सिचुरे सीमास्ता हैन चाहिँ भनेमा राम्रो हुन्छ, सिचुरे सीमास्ता भनेर भन्यो भने गुड हुन्छ, राम्रो हुन्छ, यसरी यो पनि गर्न सकिन्छ। तर सुमिमासेन चाहिँ अलिक बढी, अत्याधिक बढी प्रयोग हुन्छ है। सिचुरे सीमास्ता भन्दा सुमिमासेन चाहिँ अलिक बढी प्रयोग हुन्छ। सिचुरे सीमास्ता चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ अलिक बढी नम्रता हुँदाखेरि हैन, बढी नम्रताको केसमा चाहिँ बढी हामी नम्रता हुँदाखेरि चाहिँ हामीले सिचुरे मास्ता भनेर प्रयोग गर्ने हैन। नभए चाहिँ सुमिमासेन चाहिँ प्रायः चाहिँ नर्मली नै बढी प्रयोग भएको चाहिँ सुमिमासेन नै बढी प्रयोग हुन्छ है त। अब यसको पनि अर्को पनि एन्सर दिन सकिन्छ हैन, धेरैवटा एन्सर छ हैन। जस्तै नामाए हो माची गाएता टोकी हैन, अनि सुमिमासेन मौ इचिदो इत्ते खुदासाई तो इएबा इदेश। यो चाहिँ अलिक लामो भयो है त, हैन। नामाए ओ माचिगाएता तोकी सुमिमासेन मो इचिदो इत्ते खुदासाई तो इएबा इदेश भने के हो त? अब नाम चाहिँ मिस्टेक भएको बेला माफ गर्नुहोस्, अझ एकचोटि भनिदिनुहोस् भनेर भनेमा राम्रो हुन्छ, भनेर भन्यो भने चाहिँ राम्रो हुन्छ, गुड हुन्छ, यसरी हैन। अझै पनि थप्न सकिन्छ हैन, जस्तै नामाय माचिगाएता तोकी सुमिमासेन मो इचिदो। अब यो इत्ते खुदासाईलाई हैन, यसलाई चाहिँ ओनेगाइसिमास, ओनेगाइसिमास हैन, यो पनि हाल्न सकिन्छ है त। अब यो इत्ते खुदासाईलाई हटाएर यो ओनेगाइसिमास यो पनि हाल्न सकिन्छ है त। अन्त मिनिङ त एउटै एउटै नै हो हैन। इत्ते खुदासाईलाई हटाएर ओनेगाइसिमास हाल्यो भने चाहिँ ओनेगाइसिमास भनेको रिक्वेस्ट हो क्या, रिक्वेस्ट, प्लिज भनेको क्या। अब के भयो त? नामायो माचिगाएता तोकी सुमिमासेन मो इचिदो ओनेगाइसिमास तो इएबा इदेश हैन। एक्सक्युज के अरे नाम चाहिँ मिस्टेक भएको बेला एक्सक्युज मी, अझै एकचोटि चाहिँ प्लिज, अझै एकचोटि चाहिँ रिक्वेस्ट भनेको मिनिङ भनेको नाम नै भन्नुहोस् भनेको क्या, यसले रिक्वेस्ट गरेको। ओनेगाइसिमास चाहिँ रिक्वेस्ट हुन्छ हैन, अझै एकचोटि चाहिँ नाम चाहिँ प्लिज रिक्वेस्ट हैन भनेर भनेमा राम्रो हुन्छ, भनेर भन्यो भने गुड हुन्छ। यसरी हामीले अरू पनि अन्य एन्सरहरू दिन सकिन्छ है त। अब पालो आयो यनबानको है। यनबान हेर्नु त के छ भन्दाखेरि यहाँ पासोकोनो खाइताइन देश गा दोकोनो गा इ देश का भनेर क्वेसन गरिरहेको छ है त। यसको मिनिङ के भयो त? पर्सनल कम्प्युटर किन्न चाहन्छु हैन, गाले चाहिँ तर भन्ने मिनिङ बुझाउँछ है त। दोकोनो गा इ देश का भनेको चाहिँ कहाँको चाहिँ राम्रो हुन्छ, कहाँको चाहिँ गुड हुन्छ भन्ने चाहिँ क्वेसन सोधेको छ है त। अब तपाईँले चाहिँ यसमा चाहिँ अब यहाँ दोकोनोगा भनेको छ कि दोकोनोगा भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ हामीले के चाहियो त, यो चाहिँ कुनै पनि ठाउँको हैन या त कम्पनीको नामहरू भयो या त ब्रान्डहरू भयो, हामीले चाहिँ अब सजेस्ट गर्नु पर्यो क्या। किन भन्दाखेरि यो क्वेसन के छ त, सजेसन छ क्या, सजेसन। यहाँ त पासोकोनो खाइताइन देशगा दोकोनो गाई देशका भनेको उसले त तपाईँलाई सल्लाह सुझाव मागेको छ नि त। यो क्वेसन केमा पर्यो त, सजेसनमा पर्यो। अब तपाईँले सजेस्ट गर्नु पर्यो हैन, सजेस्ट गर्नु पर्यो। जस्तै सजेस्टमा चाहिँ अब एप्पल कम्पनी भयो हैन, एचपी कम्पनी हैन, एप्पल कम्पनी किन्दा राम्रो हुन्छ, एचपी कम्पनीको किन्दा राम्रो हुन्छ हैन। इभन हाम्रो त्यो N5मा पावा देन्की भन्ने कम्पनी छ नि, हो त्यो पावा देन्कीको राम्रो हुन्छ। यसरी तपाईँले चाहिँ कम्पनीको नाम हैन, यसको ब्रान्डहरू चाहिँ तपाईँले चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ है त। अब मैले चाहिँ लेख्दै है त। अब यसमा मैले के लेखेँ भन्दाखेरि पासोकोन नारा गरेँ है त, पासोकोन नारा, किनभने यो नारा भन्ने यो ग्रामर चाहिँ नाउनमा हैन, नाउनमा कि त वस्तुमा चाहिँ हामीले हाल्नुपर्छ नारा। अनि इभन उसमा पनि के अरे नायक जिटिपमा पनि है त, नायक जिटिपमा पनि हामीले नारा लाउनुपर्छ है त। अनि नाउनमा पनि हामीले नारा लाउनुपर्छ। यो पासोकोनमा चाहिँ अब वस्तु हो हैन, वस्तुमा पनि हामीले नारा लाउनुपर्छ है त। पासोकोन नारा हैन, अब यहाँ चाहिँ हामीले सजेस्ट गर्नु पर्यो है त। पासोकोन नारा आपुरु खाइस्या नोगा इदेश, यसरी है त। मैले चाहिँ अब के त आपुरु खाइसा गरेँ है त, यानि कि एप्पल कम्पनी भनेको है त। पासोकोन नारा आपुरु खाइस्या नोगा इदेश भने के हो त? अब पर्सनल कम्प्युटर हो भने अथवा पर्सनल कम्प्युटर भएमा हैन एप्पल कम्पनी चाहिँ गुड छ, एप्पल कम्पनीको चाहिँ राम्रो छ, यसरी है त। अब यहाँ कम्पनी भनेको एचपी ल है त। अब पासोकोन नारा एचपी खाइस्या नोगा इदेश हैन, पर्सनल कम्प्युटर किन्ने हो भने अथवा पर्सनल कम्प्युटर चाहिँ भएमा एचपी कम्पनीको चाहिँ राम्रो हुन्छ, गुड हुन्छ। यसरी नै अब तपाईँले यहाँनिर चाहिँ यो एरियामा तपाईँले चाहिँ कुनै पनि कम्पनीको नाम, कुनै पनि ब्रान्डहरू चाहिँ तपाईँले थप्न सक्नुहुन्छ। यसरी नै हामीले चाहिँ हैन इचिबान, निबान, सानबान, योनबानको चाहिँ सुटेबल एन्सर चाहिँ आफूले पनि लेख्न सक्नुहुन्छ भन्दै यो भिडियो वाच गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगतो।